रातको १ बजे छोडेका थिए सिन्धुलीका हायू परिवारले आफ्नो घर। सिन्धुलीको गोलन्जोर गाउँपालिका ६ छेत्पाबाट बेपत्ता भएर पोखरामा भेटिएका उर्मिला हायुका परिवारले मध्यरातमा घर छाडेर हिँडेको पाइएको छ। एकै परिवारका 16 जना परिवारका सदस्य बेपत्ता भएपछि दिनभर स्थानीय जनप्रतिनिधिदेखि प्रहरी प्रशासनसम्म खोजी कार्यमा लागेको थियो। अन्तत उनीहरू पोखरा महानगरपालिका 30 स्थित गगनगैडामा भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार उक्त परिवारले गत साउन 10 गते राति 1 बजे आफ्नो थातथलो छोडेका थिए। मधेस प्रदेश 04001 ज 0081 नम्बरको इभी भ्यानमा खन्याखर्क सिन्धुली हेटौँडा मुगलिन हुँदै पोखरा पुगेको जिल्ला प्रहरी प्रमुख लालध्वज सुवेदीले जानकारी दिए। इभी चालक जीवनसँगको कुराकानीको आधारमा रातको 1 बजे घरबाट निस्केको देखियो। अझै किन निस्के, किन घर छाडे भन्ने बारेमा प्रहरीले सोधपुछ गरेपछि मात्र थाहा हुन्छ, सुवेदीले भने। इभी चालक जीवनले पोखराको लेकसाइडमा रहेको जननी होटलमा लगेर छाडेका थिए। होटलबाट निस्किएका उनीहरू पोखराको गगनगैंडा भन्ने ठाउँमा पुगेका थिए। स्थानीय सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा पुगेर उनीहरूले आफूहरू ज्यामी काम गर्न आएको भन्दै शरण मागेका थिए। उनीहरूलाई खोज्न जिल्ला प्रहरी कार्यालय सिन्धुली, जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालय रामेछापको टोली परिचालित भएको थियो।